६। क्याथरिना मार्गेटको छेउमा आफ्ना मामाहरूले सवाल जवाफ गरेको सुन्दै भान्साको लामो बेन्चको पुछारमा बसेकी थिए, अथवा त्यो बेन्चको सिरान पो हो कि। मामाहरू उतिर फर्केर बसेका थिए। पौल सबैभन्दा जेठा थिए र सबभन्दा होचा पनि। उनी आफ्नी तरुनी स्वास्नीभन्दा पनि अलि होचा थिए। त्यो कुरा ती जोइपोइ सँगै भान्सा कोठामा पस्दा उसले देखेकी थिए। पौलको कपाल मुन्द्री परेको थियो अनि उनका आँखा चतुर र हँस्याइला थिए। उनी छिटछिटो बोल्थे। जसरी ठट्टा गर्न रुचाउने अरू मानिसहरूलाई क्याथरिना अविश्वासका आँखाले हेर्थे, उसै गरी पौलमाथि पनि उसको किञ्चित अविश्वास थियो। ठट्टा गर्ने मानिसहरू मनको कुरा मुखले भन्दैनथे। क्याथरिनालाई पौलले मुखले भनेको कुरा नै उनका मनको कुरा हो कि भनेर सधैँ डर मर्नुहुन्थ्यो। लोहारले उसका खुट्टामा घोडाका टाप ठोक्न मन गरेको हो कि होइन, वा मामाले कुकुरलाई उतिर लगाइदिन मन गरेका हुन् कि होइनन् भनेर उसले तत्कालै कसरी बताओस्। अर्कोतिर जोहान्नेस चाहिँ अग्ला, विचारशील र सुशील स्वभाव भएका मानिस थिए। उनी पौलभन्दा निकै ढिलो बोल्थे अनि उनको मुखबाट निस्कने कुरो नै उनको मनको कुरो हो भन्ने उसलाई पक्का थियो। उनको पनि कपाल मुन्द्री परेको थियो, तर उनको अनुहार बढी चौडा थियो र नाक ठुलो। उनी नबोलेको बेलामा पनि उनका ओठ सधैँ अलिकता खुलेका हुन्थे। तीनजनामध्ये फ्रिडोलिनले मात्र जुङ्गा पालेका थिए। उनको कपाल पनि मुन्द्री परेको हुनु चाहिँ त्यो अड्मिल्दो कुरा थियो, किनभने हजुरआमाको कपाल एकदम ठाडो थियो। उनी कपालको चुल्ठो बाटेर टाउका पछाडि बटारीको सर्प जस्तो बनाउने गर्थिन्। हजुरआमा कति वर्ष भइन् क्याथरिनालाई थाहा थिएन। उसलाई उनका थुप्रै छोराछोरी भएको कुरा मात्र थाहा थियो। उसका आमा बाबुका भन्दा कता हो कता धेरै। उनको उमेरकी आइमाई स्वभाव त म्युरको छेउमा बस्ने बुढी एल्सबेथ झैँ उहिले फुलिसक्नु पर्ने हो, तर हजुरआमाको सर्प जस्तो चुल्ठो बाक्लो र खैरो थियो अनि उनको छाला चाउरी परेको भए पनि अनुहारमा चाहिँ नासपातीको ताजा रोटीको रङ थियो। फ्रिडोलिन सधैँ आफ्नो टाउको अलिकता पछिल्तिर झुकाएर बोल्ने गर्थे, मानौ उनी माथि पहाडतिर हेरिरहेका छन्। ढुङ्गाहरू खस्ने खतराले गर्दा उनले काम गर्ने गरेको स्लेट ढुङ्गाको खानी अघिल्लो दिनदेखि बन्द भएको थियो। तैपनि उनले एक दिनको तलब पकाएको कुरा अहिले भर्खरै बताएका थिए। उनले प्लेटेनबर्गको ठिक मुनतिरको मार्टिन्सलोच भन्ने भट्टीका मालिकलाई उनीहरूका मालसामानहरू गाडामा लादेर मार्ट भन्ने ठाउँमा बस्ने उनीहरूका नातेदारसम्म ढुवानी गर्ने काममा सघाएका थिए। फ्रिडोलिनले बयान गरे अनुसार बाकस, ट्याङ्का, टेबुल, कुर्सी सबै चिज दुर्दशाको अन्त्य नहुन्जेलसम्मका लागि अन्न भण्डारमा थन्क्याइएका थिए। तिनीहरूको होस गुम भएको हुनुपर्छ, पौलले घोषणा गरे। दुर्दशाको अन्त्य भएको निकै पहिले हो र केही ढुङ्गाको कारणबाट वज्र स्वाँटले मात्र भट्टी बन्द गर्छ। अब जसलाई ट्वाँट लगाउन मन लागेको छ ऊ मार्टिन्सलोचको सट्टा म्युरमा जानेछ। तिम्रा बाबाका तालुमा आलु फल्ने भए कसो डिडी? उनी लाछी होइनन्। पहाडहरूले अलिकता खलबली मचाउँदै उनी हानिएर माटतिर जाँदैनन् नि, जान्छन् र? क्याथरिनाले खालि जाँदैनन् भन्ने भावमा मुन्टो हल्लाए। लाछी, उसलाई फेरि त्यो शब्द भनेको मन परेन। के ढुङ्गाले आफूलाई धुलो पिठो पारोस् भन्ने कुराको चाहना नगर्ने मानिस साँच्ची नै लाछी हो? लाछी हुन नचाहने मानिसले त्यसको सट्टा कस्तो हुनुपर्ने हो त? ढुङ्गाका ढिक्काहरू खसिरहेको पहिरो मुनि जानी जानी उभिने मानिसलाई जनाउने ठिक शब्द के होला, उसले सोच्न सकिन। फ्रिडोलिनले पाउललाई आफ्नो विचार उनको भन्दा एकदमै उल्टो भएको कुरा बताए। त्यो के भने भट्टीको मालिक र उसको परिवार त्यहीँ बसिरहेका भए उनीहरू पागल ठहरिन्थे। 2 दिन अघि मात्र गेल्बर कोफबाट खसेको ढुङ्गाले रुटी वेइटको आधा भाग पुरिदिएको थियो। कहाँसम्म भने जिल्लाका सभासदहरू त्यसको निरीक्षण गर्न गएका थिए अनि हिजो 5 बजे कति ठुलो विस्फोट भयो भने त्यो सुन्ने मानिसलाई जर्नेल सुभोरोभले आफ्ना सबभन्दा भारी गोला बारुद प्रयोग गरी फ्रान्सेलीमाथि बमबारी गरेको पो हो कि भन्ने जस्तो लाग्यो। अनि पहाडी पाखोबाट उफ्रिँदै तलतिर हुर्किएको ढुङ्गाले स्लेटका सामानको भण्डारलाई ध्वस्त पारिदियो। कसैलाई पनि ढुङ्गाले नलाग्नु ठुलो कृपाको कुरा थियो। एउटा अजङ्गको ढुङ्गो मार्टिन्सलोचको ठिक अगाडि आएर अडियो। त्यसले झ्यालहरूलाई चुर चुर पारेर भित्ताका बाह्रसिँगेका सिंहहरूलाई छिया छिया पार्यो। अर्को ढुङ्गो सजिलै छानामा बज्रिन आइलाग्न सक्थ्यो। त्यो ढुङ्गो जहाँबाट आएको हो त्यहाँ अरू थुप्रै ढुङ्गा थिए। जोहान्नेसले फ्रिडोलिनतिर फर्केर यति ठुलो खतरा थियो भने तिमीले खानीमा किन काम गरिरहेका नि भनेर सोधे। मैले अन्त कहाँ काम गर्ने त? मैनबत्तीहरूले भान्साको भित्तामा पारेको उनको आफ्नै र उनका दाजुको पर्वत श्रृङ्खला जस्ता छायाहरूतिर हेर्दै फ्रिडोलिनले सोधे। दिनको 4.5 फ्राङ्क, उनी भन्दै गए। त्यति अन्त म कहाँ कमाउँथेँ? तिम्रो काठ कारखानामा? जिल्ला परिषदले स्लेट कारखाना बन्द गर्ने कुराभन्दा अलि गतिलो कुरा नसोचुन्जेलसम्म फ्रिडोलिनले एक पैसो पनि कमाउन सक्दैनन् भनेर पौलले भने। आफूहरू के गरिरहेका हौँ भन्ने कुरा सभासदहरूलाई थाहा छ, फ्रिडोलिनले भने। भोलि स्थितिको लेखाजोखा गर्न एउटा समिति माथि पहाडतिर जाँदैछ। समिति रे? पौलले नाक चेप्र्याए। त्यसमा को को हुन्छन् नि? एल्मर, पहाडी गाइड आदि जाँदैछन् भन्ने कुरा मैले सुनेको छु।
फ्रिडोलिनले भने। पिटर एल्मर? जोहानेसले चकित मुद्रामा भने। होइन, हेरी र जिल्ला सभासद। प्रदेशबाट पनि कोही जाला भन्ने मेरो आशा छ। प्रदेशबाट रे? पौलले भने। अनि त्यो चाहिँ को होला नि? फ्रिडोलिनलाई थाहा थिएन। केही बेरसम्म आफ्ना मग र आफ्ना प्लेटमा भएको चिजको मामरी र अलि अघिसम्म उसिनेको आलु भएका रित्ता थालहरू ट्वाल्ल परेर हेर्दै सबैजना चुप लागे। फरेस्टर सिली, क्याट्रिनाले भने। सबै टाउका उतिर फर्किए। भित्ताको पहाडी श्रृङ्खला हल्लियो र चुराहरू एकातिर ढल्किए, मानौ तिनीहरू ढल्नै लागेका हुन्। त्यो कुरा तँलाई कसले भन्यो नानी? हजुरआमाले सोधिन्। त्यस दिन बिहान फरेस्टर बिट राइनरले भत्तीमा त्यो नाम उसका बाबालाई सुनाएको थियो अनि क्याट्रिना चाहिँ बाबाले नहप्काउन्जेलसम्म हाँसेकी थिए। सिली अर्थात् सानो ताल। फरेस्टरका के कुरा, कसैको यस्तो पनि नाम हुन सक्ला भनी कल्पना गर्नै नसकेर क्याथरिनाले आफ्नो मानसपटलमा वनमा घुमिरहेको र रुखहरूको बीचबाट खसिरहेको सानो तालको तस्बिर बनाएकी थिए। ती निहुरिएका टाउकाहरूलाई त्यो नाम आफूले कहाँ सुनेको हुँ भन्ने कुरा बताउनुभन्दा पहिले उसले हाँसोको अर्को विस्फोटलाई दबाउनै सकिन। अँ, कुरा सुन है, पौलले भने। उनले क्याथरिनाको कुरो सकार्ने कायदाले मुन्टो हल्लाए अनि आफ्ना कान्छा भाइतिर फर्केर भने, सिली र कम्पनीका दिमागमा स्लेट खानी बन्द गर्ने बुद्धि आएछ भने तिमी मलाई घाँसको दोस्रो बाली थन्क्याउन सघाउन सक्छौ। फ्रिडोलिनले पौललाई तिमी मलाई कति पैसा दिन्छौ भनेर सोधे। चौथाइ, पौलले भने। एक चौथाइ लिटर वाइन, फ्रिडोलिनले दोहोऱ्याए। तिमीले ठट्टा गरेका त अवश्य होइनौ क्यारे? होइन, पौलले भने। स्लेट मजदुरको तलबको एक चौथाइ। उसको औकातले भ्याउने जम्मा रकम त्यही थियो। जे भए पनि फ्रिडोलिन आफ्नै परिवारका एकजना सदस्य थिए। उनी उही घरमा बस्थे र आफ्नो खान्कीको पैसा आमालाई तिर्थे। कुरा यसरी नै चलिरह्यो र आखिरमा जोहानेसले फ्रिडोलिनको कुममा आफ्नो हात राखेर आफूले उनको काठ दोकानमा आएर काम गर्न सक्ने कुरा बताए। उनीहरूले थप एक जोर हातको उपयोग गर्न सक्नेछन्, उनले भने, अनि उनीहरूले उनलाई स्लेट मजदुरको आधा ज्याला दिन सक्नेछन् अथवा कम्तीमा पनि 2 फ्राङ्क दिन सक्नेछन्। 2 फ्राङ्क त त्यहाँ भनिएको ज्यालाको आधा बराबर हुनै सक्दैन भनेर क्याथरिनालाई शङ्का लाग्यो। दुईवटा बन मिठाईलाई 4 सेन्टाइम पर्छ भने एउटा बनलाई कति पर्छ? यो सत्य किसिमको हिसाब थियो अनि 4.5को कुरा भएमा त्यो आधालाई 2ले भाग गर्नु पर्थ्यो, तर त्यो उसको बुता बाहिरको कुरा थियो। उनीहरूलाई अचानक किन थप एक जोर हातको खाँचो परेको हो भनेर पाउलले सोधे। के उनीहरू जेन्टरको घरमा काठका सामग्रीहरू फेर्न लागेका हुन्? होइन, जोहानेसले जवाफ दिए, कुरा अर्कै हो। के? फ्रिडोलिनले सोधे। मुर्दा राख्ने बाकसहरू, जोहानेसले जवाफ दिए। उनका मालिकले मुर्दा राख्ने बाकसहरूको अभाव हुन थालेको कुरा पत्ता लगाएका थिए अनि हरेक आकारका केही बाकसहरू सधैँ जगेडा राख्नु परे जरुरी थियो, किनभने अर्को बाकस कहिले चाहिने हो त्यो कुरा कहिले थाहा हुँदैन। अघिल्लो हप्ता एकै झमटमा ससाना बालकहरूलाई राख्ने दुईवटा बाकस बाटो लागेका थिए, किनभने दुई एल्मरका जुम्ल्या बालकहरू लगालग मरेका थिए अनि अहिले बालकहरूलाई राख्ने बाकसको नाम निशाना नै बाँकी थिएन। मोटाघाटा मानिसहरूलाई राख्ने बाकसका त कुरै नगरौँ, सुस्त चालले निच्चा हाँस्दै उसले भने। पौल खित्का छाडेर हाँसेर फ्रिडोलिन चाहिँ बेवास्ताको भावमा मुस्कुराए, तर हजुरआमाले नामन्जुरी जनाउँदै मुन्टो हल्लाइन् र मार्गरेटले भनिन्, साँच्ची नै हो जोहानेस? क्याथरिना हाँसोमा सामेल भइन। ससाना बालकहरूका लास राख्ने बाकस भन्ने शब्दहरूले रन्थनिएको उसको दिमागमा अल्फ्रा बाब्लरका चिहानको तस्बिरको सम्झना ताजा भएको थियो। सानो बालकको लास राख्ने बाकसको आकार बढीमा पनि ठूलो बाकसको लास राख्ने बाकसको आधा होला, उसले विचार गरे। सानो बालकको लास राख्ने बाकस कति लामो होला? उसले फुट र इन्चमा त्यसको हिसाब निकाल्न खोजे अनि ऊ अचानक आफ्नो घरको सुत्ने कोठामा पुगेर उसकी आमालाई बच्चा पाउने व्यथा लागेका बेलाको लामो सास फेराई सुन्न थाले। होइन, जन्मदाखेरि नै बच्चा मर्यो भने के जोहानेसले फ्रिडोलिनको सहायताले लास राख्ने एउटा सानो बाकस बनाउलान्? उसले सुत्ने बेलामा बच्चा स्वस्थ र हँसिलो भएर जन्मियोस् अनि ऊ आफूहरूसँगै हुर्किन सकोस् र उसलाई लास राख्ने बाकसको खाँचो नपरोस् अनि अर्को बच्चा जन्मिने बेला ऊ कास्परसँगै ब्लेगेन पहाडमाथि उक्लिन सक्ने गरी हट्टाकट्टा होस् भनी साँच्ची नै एकाग्र चित्तले प्रार्थना गर्ने अठोट गरे। उसले नेरो भुकेको र उसले सिक्री बजाएको सुने। एकजना लोग्ने मानिसले कुकुरसँग मसिनो स्वरमा कुरा गर्यो अनि ऊ चुप लाग्यो। ढोका ढकढकाएको आवाज आयो। सामुन्नेको ढोका खुल्यो र एकजना लोग्ने मानिसले भन्यो, म भित्र आऊ। नउठिकन हजुरआमाले जवाफ दिइन्। त्यो म भन्ने मानिसलाई उनले चिने झैँ लाग्थ्यो। भान्साको ढोका खुल्यो अनि एकजना तन्नेरी ढोका झन्डैले पुरै ढाकेर त्यहाँ उभियो। सिलिङमा उसको अजङ्गको छाया परेको थियो। अहिले क्याथरिनाले पनि उसलाई चिनी। त्यो उसकी दिदीलाई मियुर पछाडि चुम्बन गर्ने उही हान्स कास्पर थियो। ऊ हजुरआमाको घरदेखि अर्को घरमा बस्थ्यो।
बस, हजुरआमाले भनी। सँगसँगै बसेका हजुरआमा र मार्गरेट क्याथरिनाको छेउमा बसे। हान्स कास्पर हजुरआमाको छेउमा बस्यो अनि उनले उसलाई एक मग चिया खनाइदिइन्। अरू कसैलाई? उनले सोधिन्। क्याथरिनाले आफ्नो मग टेबलको बीचतिर धकेली अनि हजुरआमाले मग फेरि भरिदिइन्। केटाकेटीहरू घरमा एक मगभन्दा बढी कहिले पाउँदैनथे। हजुरआमाले मार्गरेटको मग पनि लिइन् र त्यसलाई फेरि भरिदिइन्। खा मार्गरेट, मग दिँदै उनले भनिन्। यसले गर्दा बालक तिर्खाउँदैन। पाउल उठेर चुलो नेरको सानो दराजमा गए। उनले एउटा बोतल र चारवटा गिलास झिकेर टेबलमा राखे अनि बिर्को उघारेर गिलासमा भरे। क्याथरिनालाई मन परेको र साथसाथै वाक्क लागेको त्यो कडा गन्धले उसको नाक निसास्यो। उसलाई त्यो मन पर्यो किनभने त्यसमा जडीबुटीको अचम्मको बासना थियो अनि उसलाई त्यो वाक्क लाग्दो लाग्यो किनभने लोग्ने मानिसहरू प्राय अचाक्ली धेरै पिएर हल्लाबाज र रिसाहा हुने गर्थे। चारजना लोग्ने मानिसहरूले आफ्ना गिलास उठाएर एक चुस्की लिए। खबर के छ? हजुरआमाले सबभन्दा पछि आउने मानिसलाई सोधिन्। म म्युरबाट भर्खरै आएको हुँ, हान्स कास्परले उनलाई भने। सबैले नमस्कार भनिदिनु भनेका छन्। सुडेनी क्याथरिनसँगै छिन्। उनी राति उतै बस्छिन्। अब कुनै पनि बेला बच्चा जन्मिन सक्छ, उनी भन्थिन्। उनी त्यहाँ रहेछन्, यो राम्रो कुरो हो, हजुरआमाले भनिन्। कसो मार्गरेट? मार्गरेट ठिक हो भन्ने भावमा मुन्टो हल्लाइन्। 6 महिना अघि सुडेनी उनी कहाँ एकदमै ढिलो आएकी थिए किनभने उसलाई एकदम छिटो सुत्केरी व्यथाले गाँजेको थियो। भेरेना हजुरआमाको घरमा आइपुगुन्जेलसम्ममा सानी अन्ना जन्मिसकेकी थिए अनि उसकी हजुरआमाले सुत्केरीलाई मद्दत गर्ने, बच्चा जन्माउने र सालनाल काट्ने, रगत धोई पखाली गर्ने र तातो पानीको चाँजो मिलाउने समेत सारा कामधन्दा आफै गरिसकेकी थिइन्। मानौ उनले जीवनभरि त्यो काम गरिआएकी हुन्। आज राति हामी उसका लागि प्रार्थना गर्नेछौँ, हजुरआमाले टेबल वरिपरि हेर्दै खटनपटन गर्ने ढङ्गले भनिन्। अलि बेरसम्म कोही पनि बोलेनन्। आफूले बच्चाका लागि मात्र प्रार्थना गर्ने विचार गरेको सम्झेर ल्याउँदा क्याथरिना झसङ्ग भई, तर आमा पनि त उत्तिकै महत्त्वपूर्ण थिइनन् नि। साँच्चै भन्ने हो भने आमा त झन् महत्त्वपूर्ण पो थिइन्। त्यो अझसम्म पुरै बिरानो भएको बच्चालाई भन्दा आमालाई केही भइहाल्यो भने झनै नराम्रो हुन्थ्यो। अन्नाले नमस्ते भनिदिनु भनेको तिमीलाई मात्र हो, कसो? पाउलले भन्यो। अनि तिनैजना मामा अर्थपूर्ण हाँसो हाँसे। क्याथरिनालाई हान्स कास्परलाई सरम लागे झैँ लाग्यो। उसले प्रश्नको उत्तर दिएन। उसले यति मात्र भन्यो, मैले एल्मरको बैठकमा यसो चियाउँदा एउटा समिति भोलि माथि प्लेन्टरबर्गमा जान लागेको कुरा सुनेको थिएँ। समितिमा को हुन्छ तपाईँहरूलाई थाहा छ? फरेस्टर सिली, सबैले एक स्वरमा भने। हान्स कास्पर छक्क पर्यो। तपाईँहरूलाई कसले भन्यो? उसले सोधे। पाउलले क्याथरिनातिर यसोको मुन्टो झट्कार्दै भने, हाम्री सबभन्दा जेठी केटीले। थुप्रै घाँटीबाट पोखिएको अर्को हाँसोले कोठा छताछुल्ल भयो अनि भित्ताको पहाडी श्रृङ्खला हल्लियो। आखिरमा हुर्के बढेकाहरूको अर्को ठट्टा प्रकट भएको थियो, जसलाई क्याथरिनाले तत्कालै टिपिहाली। टेबल वरपर भएका मानिसहरूमा ऊ निश्चय नै सबभन्दा जेठी होइन, सबभन्दा कान्छी थिए। सुनिने गरी किटित्त हाँस्दै ऊ झटपट हाँसोमा सामेल भइहाली अनि लोग्ने मानिसहरूले अर्को ग्याम्बे लगाए। हान्स कास्पर निकै खिन्न भए झैँ देखियो। अरू को जाँदैछ नि? पाउलले सोधे। गाइड हेरी एल्मर, सभासद स्यामुएल ग्रेटाग र जिल्ला फरेस्टर मार्टी। के रे? पाउलले विस्मय प्रकट गरे। मार्टी मातबाट आएका मानिसहरू हुन्। हामी एल्मरहरूलाई के गर्ने भन्ने बारे मार्टले बताइरहनु पर्दैन। यी सारा फरेस्टरहरू, फ्रिडोलिन फतफताए। आशा गरौँ ढुङ्गाहरू खस्ने बारे पनि तिनलाई केही कुरा थाहा होस्। माथि रुखहरूको रास छ, जोनासले भने। जताततै रुखहरू पल्टिरहेका छन्। यहीँबाट देख्न सकिन्छ। कसैले ती रुखहरू तल ल्याइदिए सारा गाउँलाई पुग्ने गरी लास राख्ने बाकस बन्थ्यो। तिमीहरू र तिमीहरूका लास राख्ने बाकसहरू, हजुरआमाले भने। लौ, अरू केही रमाइलो विषयमा कुरा गरौँ। ठिक छ, पाउलले भने। लौ त, क्षेत्रीय फरेस्टरबारे कुरा गरौँ। उनी हान्स कास्परतिर फर्किए। उनी त्यहाँ आइसकेका छन्। हजुर, उनी एक घन्टा अघि आइपुगे। उनी गास्तोक एल्मरमा बसेका छन्। फ्रिडोलिनले भने। उसो भए स्थिति गम्भीर हुनुपर्छ। यसको अर्थ भोलि फेरि स्लेट खानी बन्द होला, कसो? हजुर, हान्स कास्परले भन्यो। यहाँहरूलाई म त्यही कुरा भन्न लागेको थिएँ। फ्रिडोलिनले जुङ्गा मसारे। उनले जोहानेससँग भने, उसो भए म तिम्रो मुर्दा राख्ने बाकस बनाउने काममा सघाउन आउँला।